नमस्कार नारायण। विशेष गरी भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमीको दिन के गर्ने भनेर धेरैजनाले सोध्नु भएको छ। तसर्थ यो ऋषि पञ्चमी को दिन के गर्नु पर्दछ भन्दा सर्वप्रथम बिहान उठेर स्नान आदि गर्ने, स्नानमा दत्युन आदिको के के प्रयोगहरू गर्नेछ आफ्नो चलन परम्परा अनुसार त्यो सबै कुरा गर्नुहोला र गरिसके पश्चात मन्दिरमा गएर सप्तऋषिको पूजन गर्ने र सातवटा ऋषि अरुन्धतीले सहित हुनुभएका सप्तऋषिको पूजन गरिसके पश्चात हे भगवान हजुर प्रसन्न हुनुहोस् भनेर अरुन्धतीलाई सौभाग्यको सामग्रीहरू अर्पण गरिदिने। यति गर्नुभयो भने आफूले जानेर नजानेर अज्ञानवश गरिएका जति पनि त्यो भनौँ न महिनावारीको समयमा कतिपय मठ मन्दिरहरूमा भनौँ दर्शनहरू गरिएको होला अथवा कहिलेकाहीँ झुकिएर भुलिएर पनि केही कर्महरू भएका छन् भने त्यस्ता कर्महरू कोही मन्दिरको भूमिमा टेकिरहनु भयो होला, त्यही समयमा कोही पर सर्नु पनि भएको हुन सक्छ। तसर्थ यस्ता सम्पूर्ण दोषहरू निवारण होस् र शरीर शुद्ध होस् र त्यो ऊर्जा त्यो ऋषि तत्त्वबाट प्राप्त होस् र हाम्रो झन यो सन्तान उत्पन्न गर्न सक्ने शक्ति र क्षमतामा वृद्धि होस् भनेर विशेष गरी आमा समूहहरूले छोरी मान्छेहरूले लिने यो विशेष पर्व विशेष व्रत हो। तसर्थ यहाँहरूलाई आमा बनाउन योग्य बनाउनेवाला व्रत, ऋषिहरूको त्यो आशीर्वाद, ऋषिहरूको त्यो भनौँ न एउटा ऊर्जा र ऋषि समानको सन्तति पैदा गर्न सक्ने शक्ति प्राप्तिको लागि गरिने उपासना यो विशेष पञ्चमी तिथिको ऋषि पूजन र अरुन्धती आमाको पूजनले गर्दा सम्पूर्ण दोष बाधाहरूलाई निवारण गरेर त्यो अत्यन्त पवित्र ऋषि परम्पराको आशीर्वाद प्रदान गर्ने दिन। तसर्थ यहाँहरू सबैलाई विशेष विशेष यस दिनको शुभकामना र यसरी यो व्रत मनाउनु भयो भने अवश्य पनि ऋषिहरू प्रसन्न हुनुहुनेछन्, हाम्रा पूर्वजहरू प्रसन्न हुनुहुनेछन्, हाम्रा गोत्रका प्रवर्तकहरू प्रसन्न हुनुहुनेछन्, हाम्रा इच्छा चाहना र अभिलाषाहरू सबै परिपूर्ण हुनेछ। तसर्थ यो व्रत रहेको छ 2082 सालको भदौ महिनाको 12 गते बिहिबारको दिन। र त्यसै गरी इङ्ग्लिस डेट अनुसार हजुरहरूलाई जानकारी गराउँ, यो पर्व सेप्टेम्बर 28 तारिकको दिन विश्वभर सबैजनाले मनाउन सक्नुहुन्छ भन्ने यो जानकारी मेरो हजुरहरूलाई रह्यो। र त्यसै गरी विभिन्न पर्व तिथिहरू आइरहेको यो पावन सन्दर्भमा यहाँहरू कहाँबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै रोचक र ज्ञानवर्धक जानकारीहरू हजुरहरूको माझमा छोटो तर निचोडयुक्त, अत्यन्त चोटिलो र ज्ञानवर्धक विशेष विषयमा समेटिएका यस्ता ज्ञान गुणका कुराले युक्त भएका जानकारीहरू राख्ने उद्देश्यका साथ यो PSTV Nepal नामक युट्युब च्यानल मैले खोलेको छु। तसर्थ यहाँहरू सबैले माया गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता पुरुषोत्तम सेडाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।